स्टुडेन्ट्स, के छ हालखबर? आज हामीहरू च्याप्टर 2 11 क्लासको भेक्टर भन्ने च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेको छौँ। योभन्दा पहिला हाम्रो प्रिभियस भिडियोमा हामीले dimension, unit and dimension chapter गरिसकेको छौँ। So let start vector chapter. अब यो भेक्टर भनेको के? सबैभन्दा पहिलो क्वेसन त आउँछ, what is vector? हुन त हामीले लोवर क्लासेसहरूमा पनि यो कुराको बारेमा डिस्कसन गरेको छौँ, भेक्टरको बारेमा जानेको छौँ, स्केलरको बारेमा जानेको छौँ। त्यही कुरालाई आज हामीहरू फेरि रिकल गर्छौँ र बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। भने यो भेक्टर जान्नुभन्दा पहिला सबैभन्दा पहिला फिजिक्समा हामीले स्टडी गर्ने क्वान्टिटीलाई हामी कुन क्वान्टिटी भन्छौँ भन्दाखेरि फिजिकल क्वान्टिटी भन्ने गर्छौँ। फिजिकल क्वान्टिटी, यो क्वान्टिटी यस्तो क्वान्टिटी हो जसलाई हामीले मेजर गर्न सक्छौँ। We can measure it अथवा measurable quantity are physical quantity. र यो फिजिकल क्वान्टिटीलाई हामीले on the basis of their magnitude and direction हामीले दुई टाइपमा डिभाइड गर्न सक्छौँ। र त्यो दुईवटा टाइप्सहरू के के हुन् भन्दाखेरि सबैभन्दा पहिलो number 1 is the scalar quantity र अर्को चाहिँ के हो त भन्दाखेरि भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटी रमाइलो छ यो च्याप्टर, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी। सबैभन्दा पहिला स्केलर क्वान्टिटी भन्नुको मतलब के हो भन्दाखेरि scalar quantity are those quantity which have magnitude, magnitude भनौँ त अथवा भ्याल्यु। कुनै चिजको भ्यालु छ मात्र तर कुनै डाइरेक्सन छैन, सर्टेन डाइरेक्सन छैन भने त्यसलाई हामीले स्केलर क्वान्टिटी भन्ने गर्छौँ। त्यस्तै भेक्टर क्वान्टिटी भन्नुको मतलब योसँग म्याग्निच्युड पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ। डाइरेक्सनमा हामीले फिक्स्ड डाइरेक्सन भनिदियौँ, म्याग्निच्युड एन्ड फिक्स्ड डाइरेक्सन। जस्तै हाम्रो साथीहरूमा के हुन्छ भन्दाखेरि धेरै स्टुडेन्टहरू के हुन्छ, एसईई पढिसक्यो, एसईई पढिसक्यो, एसईईको सर्टिफिकेट हातमा आइसक्यो, त्यो एउटा भ्यालु भइहाल्यो। केही दिनपछि प्लस 2 पास गर्छ, प्लस 2 पास गरिसकेपछि उसँग अर्को एउटा सर्टिफिकेट आइहाल्छ, त्यो एउटा के भयो त भ्यालु भइहाल्यो। तर उसलाई लाइफमा के गर्नु छ है, त्यो डेस्टिनेसन उसलाई थाहा छैन, कुन डाइरेक्सनमा जानु छ भन्ने कुरा थाहा छैन, उसको कुनै फिक्स्ड डाइरेक्सन छैन, मात्र डिग्री कलेक्ट गरिरहेको छ, आफूलाई बढी भ्यालुएबल बुझिरहेको छ। भ्यालु त छ तर कुनै फिक्स्ड डाइरेक्सन छैन भने त्यस्तोलाई हामीले कस्तो क्वान्टिटी भन्छौँ? Scalar quantity. तर केही स्टुडेन्ट्सहरू मलाई यो कुरा गर्नु छ, मलाई डक्टर बन्नु छ, डक्टर बन्नको लागि के के पाथ चाहिन्छ, एउटा डाइरेक्सन चाहिन्छ, प्लस 2 मा साइन्स पढ्नु पर्यो, साइन्समा डक्टरको लागि बायोलोजी लिनु पर्यो हैन। त्यस्तै इन्जिनियरिङ पढ्नु छ भनेपछि इन्जिनियरिङ पढ्नको लागि फिजिक्स, केमिस्ट्री, म्याथ पढ्नु पर्यो, एउटा पार्टिकुलर बाटो उसले चुज गर्छ भने त्यो फिक्स्ड डाइरेक्सन भएको बच्चा चाहिँ कस्तो बच्चा हुन्छ त? भेक्टर क्वान्टिटी, भेक्टर बच्चा हुन्छ। हामी पनि स्केलर बन्नु हुँदैन, भेक्टर बन्नुपर्छ। स्केलर भन्यो भने भ्यालु त हुन्छ तर कुनै डाइरेक्सन छैन, कुनै डेस्टिनेसन छैन, थाहा छैन। तर भेक्टर छ भने भ्यालु पनि छ प्लस डाइरेक्सन पनि छ भने दुवै हुनु पर्यो भेक्टर क्वान्टिटीको लागि। स्केलर क्वान्टिटी म्याग्निच्युड मात्र हुने क्वान्टिटीहरू फिजिकल क्वान्टिटीमा के के हुन सक्छ? जस्तै एउटा साथीले मलाई भन्यो, सर यो पेनको मेजरमेन्ट गरिदिनु, यसको लेन्थ मेजरमेन्ट गरिदिनु। मैले यो पेन ल्याएँ, एउटा स्केल राखेँ, स्केलले नापेँ। मैले भने भाइ तेरो पेनको लेन्थ त 12 सेन्टिमिटर छ। त्यो 12 सेन्टिमिटर भन्नुको मतलब यसको लेन्थ, यसको भ्यालु भइहाल्यो, म्याग्निच्युड भइहाल्यो। तर म कहिले पनि यस्तो भन्छु कि 12 centimeter in the east direction छ, 12 centimeter in the west direction छ, त्यस्तो म कहिले पनि भन्दिनँ। भनेपछि यसको कुनै पनि डाइरेक्सन छैन, यो इस्टमा हुँदा पनि वेस्टमा हुँदाखेरि, अपमा हुँदा डाउनमा हुँदा यसको लेन्थ कति हुन्छ त? त्यही नै हुन्छ भने स्केलर क्वान्टिटीको एउटा इक्जाम्पल भइहाल्छ लेन्थ।
त्यस्तै कसैले भन्यो, सर तपाईँको मास कति हो? म भने 70 केजी, भारी भरकम छु, 70 केजी हुन्छ। 70 केजी छु भनेपछि 70 KG upward, 70 KG downward भनेर थोरै भन्छु म। भनेपछि मास एउटा के हो त? Scalar quantity. त्यस्तै डेन्सिटी, डेन्सिटी एउटा स्केलर क्वान्टिटी। त्यस्तै work, pressure, energy, sorry pressure, work, त्यसपछि इनर्जी, पावर, यी सबै हैन, यी सबै के हुन् त भन्दाखेरि स्केलर क्वान्टिटी हुन्। यी सबैका म्याग्निच्युड त हुन्छन् तर डाइरेक्सन चाहिँ सर्टेन हुँदैन, डाइरेक्सन सर्टेन हुँदैन, फिक्स्ड हुँदैन। भनेपछि स्केलर क्वान्टिटिजहरू हुन्। त्यस्तै भेक्टर क्वान्टिटी भन्नुको मतलब जसमा म्याग्निच्युड पनि छ, डाइरेक्सन पनि छ। जस्तै मैले यति लेन्थ अगाडि, यति लेन्थ पछाडि, यति लेन्थ माथि तल केही पनि भन्न सक्दैन, तर म जब फोर्सको कुरा भन्छु, फोर्सको कुरा गर्छु, त्यति बेला म भन्न सक्छु कुनै एउटा बडी छ, यसमा मैले फोर्स लगाएँ यो डाइरेक्सनमा भन्न सकिन्छ। फोर्स लगाए यो डाइरेक्सनमा भनेपछि फोर्सको पार्टिकुलर डाइरेक्सन हुन्छ भने फोर्स एउटा भेक्टर क्वान्टिटी हो। त्यस्तै भेलोसिटी एउटा भेक्टर क्वान्टिटी हो, एसेलरेसन एउटा भेक्टर, त्यसपछि वेट भेक्टर क्वान्टिटी हो, ठिक छ। त्यस्तै electric field intensity, electric field intensity यो के हो त? यी सबैको डाइरेक्सन्स हुन्छ। डाइरेक्सन भयो भने लिनियर मोमेन्टम, मोमेन्टम हैन, टर्क, यी सबै के हुन् त? इक्जाम्पल अफ भेक्टर क्वान्टिटी हुन्। इक्जाम्पल अफ के हो त? Vector quantity. त स्केलर क्वान्टिटीसँग मात्र भ्यालु छ, म्याग्निच्युड छ, तर भेक्टर क्वान्टिटीसँग म्याग्निच्युड पनि छ, डाइरेक्सन पनि छ। हामीले पनि कस्तो बन्नु छ? भेक्टर क्वान्टिटी जस्तो बन्नु छ भने हामीले पनि 11 क्लासमा भेक्टर जस्तो बन्नु छ भने भेक्टर नै पढ्नु पर्यो भने हामीले यो भेक्टरको बारेमा बढी डिटेलमा पढ्छौँ। आज सबैभन्दा पहिला त भेक्टर भनेको के हो थाहा भइहाल्यो। भेक्टर भन्नुको मतलब those quantity which have magnitude and fixed direction. यस्तो फिजिकल क्वान्टिटी जोसँग म्याग्निच्युड पनि छ, डाइरेक्सन पनि छ, त्यसलाई हामी भेक्टर भन्छौँ। यसको रिप्रेजेन्टेसन गरौँ। रिप्रेजेन्टेसन कसरी भेक्टरलाई लेख्छौँ, कसरी रिप्रेजेन्ट गर्छौँ भेक्टरलाई हामीले कपीमा लेख्दाखेरि, त्यो कुरा रिप्रेजेन्टेसन अफ भेक्टरमा हामीले के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटी छ, त्यो फिजिकल क्वान्टिटी यदि भेक्टर हो भने त्यो फिजिकल क्वान्टिटीले मानव कुनै अल्फाबेटले डिनोट गरिएको छ, एले डिनोट गरिएको छ भने यो ए को माथि एउटा एरो हेड लगाइदियौँ भने यो ए भन्नुको मतलब एउटा भेक्टर क्वान्टिटी भइहाल्छ, ठिक छ। जहाँ यो अल्फाबेट ए ले यसको म्याग्निच्युड बताउँछ, म्याग्निच्युड बताउँछ भने एरोले के बताउँछ त भन्दाखेरि डाइरेक्सन बताउँछ। ए भन्नुको मतलब म्याग्निच्युड, माथितिर लगाइदियो एरो भनेपछि त्यो डाइरेक्सन बताउँछ। कुनै कुनै बुकमा यो भेक्टरलाई बोल्ड लेटरले पनि डिनोट गर्ने गरिन्छ। जस्तै ए एउटा भेक्टर हो भने कुनै कुनै बुकमा यसलाई बोल्ड गरिदिएको हुन्छ, बोल्ड गरिदिएको छ, मोटो अक्षर बनाइदिएको हुन्छ भने यो पनि भेक्टर क्वान्टिटीको रिप्रेजेन्टेसन हो। यो यस्तो लेखिएको छ, मानव कुनै भेक्टर क्वान्टिटी यो छन् भने यसमा कहीँ भेक्टरै हो तर ए लेखेको छ अथवा ए को मोड लेखेको छ भने यो दुवैले म्याग्निच्युड रिप्रेजेन्ट गर्छ। यो ए अथवा मोड अफ ए ले के रिप्रेजेन्ट गर्छ? म्याग्निच्युड। र यस्तो एरो छ भने यो एरोले के डिनोट गर्छ भन्दाखेरि डाइरेक्सन डिनोट गर्छ। कुनै पनि भेक्टरलाई डिनोट गर्दाखेरि एउटा एरोले डिनोट गर्छौं, नोटेसन गर्छौं। यो एरोको इनिसियल पोइन्ट हो, इनिसियल पोइन्ट हो, यसलाई हामी टेल भन्छौं। र यो यो एउटा फाइनल अथवा डेस्टिनेसन पोइन्ट हो, यसलाई हामी हेड भन्ने गर्छौं। त जहिले पनि भेक्टरको रिप्रेजेन्टेसन जुन हुन्छ, जहिले पनि टेल टु हेड रिप्रेजेन्ट गर्छौं, tail to head, tail to head. जस्तै यो पोइन्टको नाम मैले ओ, यो पोइन्टको नाम मैले पी लेखेँ भने यो ओपी एउटा स्ट्रेट लाइन हो। ओपी एउटा के हो त? स्ट्रेट लाइन हो। तर यो ओपी को माथि मैले यस्तो एरो देखाइदिए, यसको मतलब यो पोइन्ट ओबाट स्टार्ट भएको छ र पी सम्म गएको छ, पी सम्म इन्ड भएको छ यो डाइरेक्सनमा भनेपछि ओपी एउटा भेक्टर क्वान्टिटी भयो। ओपी एउटा के भयो त? भेक्टर क्वान्टिटी भयो। र यो ओपी भेक्टरमा यो स्ट्रेट लाइनको लेन्थलाई ओपी ले हामीले डिनोट गर्छौं, डिस्टेन्स फर्मुलामा हामीले लोअर क्लासमा पढेको छौं, अथवा ओपी को मोडले डिनोट गर्ने गर्छौं भने यसको लेन्थ जुन हुन्छ it gives the magnitude. भनेपछि यसको लेन्थले के दिन्छ? लेन्थले म्याग्निच्युड दिन्छ। र यो एरो हेड जुन छ, यो एरो हेडले के दिन्छ भन्दाखेरि डाइरेक्सन दिन्छ, डाइरेक्सन दिन्छ। यसको मतलब के कि यो भेक्टर ओबाट स्टार्ट भएर पी सम्म जान पुगेको छ। यो भयो रिप्रेजेन्टेसन अफ भेक्टर। जस्तै मानौ एउटा बडी छ, यो बडीमा मैले 2 न्युटन फोर्स लगाए, कुन डाइरेक्सनमा लगाए भन्नु त पर्यो। मैले लगाए वेस्ट डाइरेक्सनमा, वेस्ट डाइरेक्सनमा 2 न्युटन इन वेस्ट, अथवा इन वेस्ट होइन, टुवार्ड वेस्ट लेखौँ, टुवार्ड वेस्ट भने यो यसलाई मैले के लेख्न सक्छु भन्दाखेरि F vector is equal to 2 newton toward के त वेस्ट। सर हामीले त 9 क्लासमा 10 क्लासमा मात्र एफ लेख्ने गर्थ्यौं, त त्यहाँ हामीले यो भेक्टरको कुरा गर्नुपर्ने थिएन, त्यहाँ मात्र म्याग्निच्युड चाहिने हुन्थ्यो। त म्याग्निच्युडको रिप्रेजेन्टेसन त मात्र अल्फाबेटले गर्दा पनि हुन्छ, डाइरेक्सन त्यहाँ म्याटर गर्दैन थियो। त्यति बेला हामीले डाइरेक्सन त्यति जरुरी हुन्थेन, त्यही भएर हामीले त्यति बेला एरो हेड फोर्समा दिने गर्थेनौँ लोअर क्लासमा। तर अब हामीलाई यो जरुरी छ, कुनै पनि क्वान्टिटी भेक्टर हो भने त्यो भेक्टर क्वान्टिटीको टाउकोमा एउटा एरो हेड लगाइदिनु पर्छ। हामीले एरो हेड लगाएन भने त्यसको म्याग्निच्युड मात्र देखाउँछ त्यसले। अब भयो रिप्रेजेन्टेसन। त्यसपछि अर्को हामीले कुरा गर्नुपर्ने छ types of vector, types of vector, vector vector vector, types of vector. कति टाइप्स अफ भेक्टर हुन्छ हेरौँ न, कति टाइप्स अफ भेक्टर हुन्छ हेरौँ। Unit vector, null vector, parallel vector, anti parallel vector, anti parallel vector, equal vector, unequal vector, collinear vector, coplanar vector, congruent coplanar vector, etc. Axial भेक्टरहरू हुन्छ हैन, पोलर भेक्टर पनि हुन्छ, कन्गुरेन्ट भेक्टर पनि हुन्छ, यस्तो धेरै भेक्टर्सहरू हुन्छ। भेक्टरै भेक्टर हुन्छ, भेक्टरै भेक्टर छ। यहाँ हेर धेरै टाइप्सको भेक्टर छ। बजारमा गयो भने भेक्टर ले ल भाइ भेक्टर, भेक्टर ले ल भाइ भेक्टर गराइराख्नुपर्छ। भने भेक्टर लिउँ, एउटा एउटा भेक्टर लिएर गरौँ के के हुन्छ। सबैभन्दा पहिलो युनिट भेक्टरको हामी कुरा गर्छौँ। युनिट भेक्टर, युनिट भेक्टर नामै छ unit vector. Unit vector, unit means one, भन्नुको मतलब यस्तो भेक्टर जसको म्याग्निच्युड चाहिँ 1 छ। Such vector whose magnitude is 1। Magnitude unit छ, 1 छ भने त्यस्तो भेक्टरलाई हामीले युनिट भेक्टर भन्ने गर्छौं। अब यो युनिट भेक्टरलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि नि एउटा अलगै तरिकाको रिप्रेजेन्टेसन हुन्छ। युनिट भेक्टर सबैभन्दा दुलरुवा हो यसमा।
भने यो युनिट भेक्टरको टाउकोमा हामीले टोपी लगाइदिन्छौँ, यस्तो किसिमको क्याप, ए क्याप भन्छ। A cap, it is denoted by अल्फाबेटको cap. यस्तो नोटेसनलाई हामी के भन्छौँ? माथि क्याप अथवा क्याप हेड भन्छौँ, ए क्याप। र यो युनिट भेक्टरको लागि फर्मुला हुन्छ vector A by magnitude of A, vector A by magnitude of A. Unit भेक्टरको लागि यो नोटेसन भयो ए क्याप र यसको लागि फर्मुला भयो vector by magnitude of vector. ठिक छ? भनेपछि यो युनिट भेक्टरलाई हामीले अरू ठाउँमा पनि हेरेको छौँ। याद गरौँ लोवर क्लास, दुईवटा एक्सिस हुन्छ, x axis, y axis. X एक्सिसको एलङमा एउटा भेक्टर रिप्रेजेन्ट गरेको थियौँ I cap, why एक्सिसको एलङमा एउटा भेक्टर गरेको थियौँ जे क्याप। मानौ कुनै एउटा पोइन्ट छ पी जसको कोअर्डिनेट छ 2, 3। भन्नुको मतलब यो कोअर्डिनेटले के रिप्रेजेन्ट गर्छ? यो पोजिसन पी को रिप्रेजेन्टेसन बताउँछ कार्टेसियन कोअर्डिनेट। यसको मतलब 2 युनिट एक्स एक्सिसमा ट्राभल गरेको छ, 3 युनिट why एक्सिसमा ट्राभल गरेको छ। यो ओरिजिन पोइन्ट हो भने यसलाई मैले एउटा स्ट्रेट लाइनले जोइन गरेँ भने यो ओपी एउटा भेक्टर हुन्छ। कति बेला? जति बेला 2 युनिट यो एक्स एक्सिसमा जान्छ। भन्नुको मतलब यसको डाइरेक्सन I ले दिन्छ र वाई एक्सिसमा 3 युनिट जान्छ भने यसको डाइरेक्सन जे ले दिन्छ। भने ओपी, पी एउटा स्केलर क्वान्टिटी थियो जब ती बेलासम्म हामीले कोअर्डिनेट लेखिरहेको थियौँ। अब ओपी डिनोट गर्यौँ, पी को पोजिसन फ्रम ओ कति टाढा छ भनेपछि यसले भन्छ 2 युनिट एक्स एक्सिसमा, 3 युनिट why एक्सिसमा। यो आई र जे ले यसको म्याग्निट्युड त 1 छ तर डाइरेक्सन त बताइरहेको छ, तर direction along x axis, direction along y axis. यसरी गरेर युनिट भेक्टरलाई हामीले बुझ्न सक्छौँ। हुन त थ्री डाइमेन्सनमा पनि यसलाई हामीले एक्सप्लेन गर्न सक्छौँ। अब थ्री डाइमेन्सनमा गर्दाखेरि यसलाई I जे के भनेर डिनोट गर्नुपर्ने हुन्छ। हुन त धेरै ठाउँमा तिमीहरूले पाएको होला। यो भयो x y z I j k, ठिक छ, x y z I j k। अब यसमा कुनै पोइन्ट छ, मानौँ न कुनै एउटा पोइन्ट छ पी जसको कोअर्डिनेट छ 2 3 4 भनौँ भने यहाँबाट ओ देखि पी सम्मको भेक्टरलाई रिप्रेजेन्ट गर्दाखेरि ओपी इक्वल टु कति हुन्छ? 2i plus 3j हैन प्लस 4। भने युनिट भेक्टरको इम्पोर्टेन्स हुन्छ एक्सिसहरूको कोअर्डिनेट्सहरू रिप्रेजेन्ट गर्दा पनि हैन, कुन एक्सिसतिर गइरहेको छ त्यसको म्याग्निट्युड भइहाल्छ, युनिट भेक्टरले त्यसको डाइरेक्सन दिइदिन्छ। यो भयो युनिट भेक्टर। त्यस्तै अर्को भेक्टर छ जसको नाम हो नल भेक्टर। नल भेक्टर यसलाई अर्को भाषामा जिरो भेक्टर पनि भन्छौँ, जिरो भेक्टर पनि भन्ने गर्छौँ। नल भेक्टर अथवा जिरो भेक्टर। यो नल भेक्टर र जिरो भेक्टर भन्नुको मतलब के हो त भन्दाखेरि नामै छ नल अथवा जिरो हैन, नल अथवा जिरो, नल निकम्मा, जिरो केही पनि छैन भनेपछि, तर छ यसको मतलब हुन्छ है। जिरो भन्दाखेरि जिरोको केही छैन भने जिरो छ तर भेक्टर हो, जिरो छ तर भेक्टर हो, जिरो म्याग्निट्युड भने यस्तो vector whose magnitude is zero, whose magnitude is zero, जसको म्याग्निट्युड चाहिँ कति हुन्छ? जिरो हुन्छ भने त्यस्तो भेक्टरलाई हामीले नल भेक्टर अथवा जिरो भेक्टर भन्ने गर्छौँ। नल भेक्टर अथवा जिरो भेक्टर। जस्तै कुनै एउटा भेक्टर छ नल भेक्टर भने यसलाई हामीले ओ ले डिनोट गर्ने गर्छौँ, ठिक छ। नल भेक्टरलाई हामीले केले डिनोट गर्ने गर्छौँ? ओ ले डिनोट गर्ने गर्छौँ। ओ को टाउकोमा हामीले भेक्टर हो भनेपछि यो लगाइदिनु पर्छ। भन्छ सर यो नल भेक्टरको फिजिकल मिनिङ के हुन सक्छ? फिजिकल मिनिङ के हुन सक्छ भने हेर, यो यसको प्रोपर्टीहरूको कुरा गर्ने, कुनै भेक्टरसँग एड गर्यो नल भेक्टरमा भने त्यही भेक्टर दिन्छ, कुनै भेक्टरसँग सबट्र्याक्ट गर्यो नल भेक्टर भने त्यही भेक्टर दिन्छ, कुनै भेक्टरसँग हामीले मल्टिप्लाई गरिदियौँ भने यो भेक्टरलाई, कुनै भेक्टरसँग मल्टिप्लाई गरिदियो भने यो भेक्टरलाई हामीले यसले के दिन्छ भन्दाखेरि जिरो दिन्छ। कुनै स्केलरसँग पनि मल्टिप्लाई भयो भनेपछि, कुनै स्केलरसँग पनि मल्टिप्लाई भयो, सरी, यसलाई यसरी लेखौँ, कुनै स्केलरसँग यो नल भेक्टरले मल्टिप्लाई गर्यो भने यसले के दिन्छ? जिरो दिन्छ। कुनै एउटा भेक्टर र अर्को भेक्टर बीचको क्रस प्रोडक्ट छ भने यसले नल भेक्टर दिन्छ। ठिक छ सर, यो नल भेक्टर किन चाहियो? यो त जिरो मात्र हो त, हैन? म्याग्निच्युडमा जिरो छ भने किन मात्र हो त? यसलाई रिप्रेजेन्ट गर्नको लागि हामी युज गर्छौँ। के रिप्रेजेन्ट गर्दाखेरि velocity of stationary body. कुनै बडी स्टेसनरी छ, रेस्टमा छ, रेस्टमा छ भने त्यसको भेलोसिटी कति हुन्छ भन्दाखेरि जिरो हुन्छ। तर जिरो हुन्छ भने भेक्टर भेलोसिटी हो भनेपछि जिरो भनेपछि त नल भेक्टर हुन्छ। Null vector is used to represent the velocity of stationary. Acceleration of stationary body, acceleration of stationary body, हैन? Acceleration of stationary body लाई डिनोट गर्नको लागि हामीले युज गर्न सक्छौँ। त्यस्तै displacement of stationary body, displacement यहाँ मैले छोडिदिएँ, यहाँ एक्सेलरेसन भन्न त भने लेख्नु छोडिदिएँ, डिस्प्लेसमेन्ट अफ स्टेसनरी बडी। यस्तो कुराहरूलाई रिप्रेजेन्ट गर्नको लागि हामीले के युज गर्छौँ त भन्दाखेरि नल भेक्टर युज गर्ने गर्छौँ। मैले यसलाई मेटेँ है। टाइप्सकै कुरा गर्दै जाँदाखेरि अर्को भेक्टरको कुरा गरौँ। Number 3, equal vector. Equal vector, equal vector, equal vector भन्नुको मतलब यस्तो भेक्टर हो, दुईवटा भेक्टर, अब इक्वल भनेपछि त दुईवटा आउनै पर्यो हैन, दुईवटा आउनु पर्यो भने दुईवटा vector, two vectors having equal magnitude and same direction. Magnitude पनि के हुनु पर्यो? इक्वल, र डाइरेक्सन के हुनु पर्यो? सेम हुनु पर्यो। यो भाइ एउटा ए भेक्टर हो र यो भाइ एउटा बी भेक्टर हो। यो दुवैलाई इक्वल भेक्टर त्यति बेला मात्र भन्न सकिन्छ जब magnitude of A is equal to magnitude of B and have same direction. यो भेक्टरको नाम के हो त? ए भेक्टर, बी भेक्टर। यो ए भाइ जुन छ नि, ए भेक्टर भाइ, यो ए भेक्टर भाइ यदि 5 मिटर चलिरहेको छ भने बी भेक्टर भाइ पनि 5 मिटर चल्नु पर्यो। र यो पोइन्टदेखि यो पोइन्टसम्म गइरहेको छ भने त्यति नै डिस्टेन्स यसले पनि ट्राभल गर्नु पर्यो। यदि यो इस्टमा चलिरहेको छ भने यो पनि इस्टमा चलिराख्नु पर्यो। भनेपछि म्याग्निच्युड पनि सेम, डाइरेक्सन पनि सेम भयो भने त्यो भेक्टरलाई हामीले इक्वल भेक्टर भन्ने गर्छौं। त्यस्तै अर्को छ नम्बर 4 मा unequal vector. Unequal vector, unequal vector भन्नुको मतलब के? नामै छ, the vector having different magnitude, different के त magnitude and different direction. एउटा भेक्टर ए भाइ यो चलिरहेछ यता, बी भाइ चलिरहेछ यता, यो 5 मिटर चल्यो, यो 8 मिटर चल्यो, दुवै एउटा इक्वल भयो त? भएन। ए भेक्टर 5 मिटर यो डाइरेक्सनमा, बी भेक्टर 8 मिटर यो डाइरेक्सनमा, दुवै इक्वल भएन। न डाइरेक्सन सेम छ न म्याग्निच्युड। सर यदि डाइरेक्सन सेम छ तर म्याग्निच्युड डिफरेन्ट छ, ए भेक्टर एउटा भेक्टर भयो 5 मिटर, बी भेक्टर अर्को भेक्टर भयो 8 मिटर, तर दुवैको डाइरेक्सन चाहिँ सेम छ। डाइरेक्सन सेम भए तापनि म्याग्निच्युड डिफरेन्ट छ भने यो अनइक्वल भेक्टर हो। अथवा यहाँ 5 मिटर ट्राभल गर्थ्यो भने 5 meter 5 meter magnitude equal भए तापनि डाइरेक्सन चेन्ज भयो, डाइरेक्सन फरक भए पनि यो अनइक्वल भेक्टर हो। कुनै एउटा पनि भएन भने, चाहे म्याग्निच्युड चाहे डाइरेक्सन भने त्यो भेक्टर चाहिँ अनइक्वल भेक्टर हुन जान्छ। ठिक छ, बुझिरहेछ, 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 बुझिरहेछ। ल, 5 नम्बरको कुरा गर्छौँ। 5 नम्बरमा आउँछ parallel vector. Parallel vector, parallel vector नामै छ प्यारलल भेक्टर। प्यारलल भेक्टर भन्नुको मतलब दुईवटा भेक्टर्सहरू, दुईवटा भेक्टर म्याग्निच्युड जति भए पनि केही फरक परेन, म्याग्निच्युड डिफरेन्ट भए तापनि केही फरक परेन, तर दुवै सेम डाइरेक्सनमा हुनै पर्यो। यो भेक्टर ए भए, यो भेक्टर बी भए, दुवैको डाइरेक्सन सेम छ, म्याग्निच्युड यसको 5 मिटर, यसको 5 छ म्याग्निच्युड, यसको 8 छ, नो म्याटर म्याग्निच्युड, तर डाइरेक्सन चाहिँ सेम छ भने यी भेक्टरहरू के हुन्छन् त? Parallel vector. Parallel vector भयो भने यिनीहरू बीचको एंगल चाहिँ 0 डिग्री हुन्छ। ए र बी बीचको एंगल कति हुन्छ? 0 डिग्री हुन्छ। र यसलाई लेख्नु पर्यो भने म्याग्निच्युडको टर्ममा भेक्टर ए को magnitude is equal to some n times magnitude of B. यो डबल हुन सक्छ होला, ट्रिपल हुन सक्छ होला, 1.5 टाइम हुन सक्छ होला, 2.5 टाइम हुन सक्छ होला, जतिले एलले डिनोट गरिदियो हामी यो प्यारलल भेक्टर। नम्बर 6 मा anti parallel vector. Anti parallel vector, anti parallel vector भनेको के हो? एन्टी प्यारलल भेक्टर भनेको एउटा भेक्टर एतिर, अर्को भेक्टर एतिर, भेक्टरहरू, यस्तो भेक्टरहरू जसको म्याग्निच्युड ठ्याक्कै एकअर्काको अपोजिटमा छ। ठिक छ, प्यारलल त छन् तर अपोजिट डाइरेक्सनमा छन्। अपोजिट डाइरेक्सनमा भन्नुको मतलब यिनीहरू बीचको एंगल चाहिँ 180 डिग्री हुनु पर्यो। 180 डिग्री भयो भने यिनीहरूलाई हामीले एन्टी प्यारलल भेक्टर भन्ने गर्छौँ। एन्टी प्यारलल भेक्टरलाई vector A is equal to minus n times vector B, एउटा इरघाट अर्को बिरघाट, भने दुवैको डाइरेक्सन एकअर्का भन्दा के छन् त? अपोजिट छन् भने तिनीहरूलाई हामीले एन्टी प्यारलल भेक्टर भन्ने गर्छौँ। ठिक छ, त्यस्तै अर्को भेक्टर छ, त्यसलाई हामी भन्छौँ collinear vector. Collinear vector, collinear vector भन्नुको मतलब यस्तो भेक्टर्सहरू, दुई वा दुईभन्दा बढी भेक्टर्सहरू। कोलिनियर भेक्टर भन्नुको मतलब यस्तो भेक्टर्सहरू जुन एउटै लाइनमा पर्छन्। यो एउटा भेक्टर भयो, यो अर्को भेक्टर भयो, यो अर्को भेक्टर भयो, सबै एउटै लाइनमा परिरहेको छन् कि छैन? एउटै लाइनमा परिरहेको छन् भने यी भेक्टर्सहरूलाई हामीले कोलिनियर भेक्टर भन्छौँ। को भन्नुको मतलब सेम, लिनियर भन्नुको मतलब लाइन। सेम लाइनमा लाई गरिरहेको भेक्टरलाई हामीले कोलिनियर भेक्टर भन्छौँ। यो एउटा भेक्टर, यो अर्को भेक्टर, दुवै यसरी बसिरहेको छ भने यसलाई हामीले कोलिनियर भेक्टर्सहरू भन्छौँ। यसको नाम ए भयो, यसको नाम बी भयो, यसको नाम सी भयो, अनि यो ABC are collinear vector, ABC are collinear vector. ठिक छ, त्यस्तै अर्को छ 6 7, अर्को छ 8 नम्बरमा मैले भने coplanar vector. Coplanar vector, coplanar, को भन्नुको मतलब सेम, प्लानर भन्नुको मतलब एउटा प्लेनमा। यो ब्ल्याक बोर्ड एउटा प्लेन हो, एउटा भेक्टर यो ड्र गरे, अर्को भेक्टर यो ड्र गरे, यो दुवै भेक्टर के छन् त भन्दाखेरि एउटै प्लेनमा छन् भने कोप्लानर भइहाल्यो। अर्को पनि एउटा भेक्टर ड्र गरिदिए यसमा, अर्को पनि एउटा भेक्टर ड्र गरिदिए यसमा, अर्को पनि एउटा भेक्टर यसमा। जति पनि टु डाइमेन्सनमा भेक्टरहरू हुन्छन्, जतिवटा भेक्टर पनि ड्र गर, ती सबै कोप्लानर भेक्टरहरू हुन्छन्। यो एउटा भेक्टर, यो अर्को भेक्टर, दुवै बीचमा एंगल 90 डिग्री छ होला।
90 डिग्री छ भने यो कोप्लानर हो कि होइन? हो, कोप्लानर हो। कसरी हो भन्दाखेरि यो एउटै प्लेनमा लाई गरिरहेको छन् है, यो एउटै प्लेनमा लाई गरिरहेको छ। यसरी राख, यो पनि एउटै प्लेन, यसरी राख्न, यो पनि एउटै प्लेन, यसरी राख, यो एउटा कोप्लानर भेक्टर। भने दुईवटा भेक्टर यदि तिम्रो हातमा छ भने त्यो दुईवटा भेक्टर are always coplanar. अर्को मैले तीनवटा भेक्टर यसमा ल्याएर राख्थेँ, यो कोप्लानर छ कि छैन? एउटै प्लेन, एउटै प्लेन, यो तीनवटा भेक्टर पनि कोप्लानर छ। तर यही भेक्टरलाई मैले यसरी नराखेर यसरी गरिदिएर के यो भेक्टर कोप्लानर हो? के यो भेक्टर एउटै प्लेनमा छ? त हेर, यो दुईटा एउटा प्लेनमा छ, फेरि यो दुईटा एउटा प्लेनमा छ, फेरि यो दुईटा एउटा प्लेनमा छ, यो थ्री डाइमेन्सनमा जान्छ। यो एउटै प्लानर हुँदैन, कोप्लानर हुँदैन। भनेपछि कोप्लानर भन्नुको मतलब के हो त भन्दाखेरि such vector having same plane, same एउटै प्लेन भएको भेक्टर्सहरूलाई हामीले कोप्लानर भेक्टर भन्ने गर्छौँ, कोप्लानर भेक्टर भन्ने गर्छौँ। अब यो भयो टाइप्स अफ भेक्टर। हुन त अझै पनि टाइप्स अफ भेक्टरहरू हुन्छन्, तर हामीले चाहिने चाहिँ यति हो, यतिले हामीलाई पुगिहाल्छ। त्यसपछि हामीले अर्को कुरा गरौँ, vector parallel shift. Vector parallel shift यो हामीले कहिलेकाहीँ न्युमेरिकलहरू बनाउँदाखेरि धेरै जरुरी परिरहेको हुन्छ, धेरै बच्चाहरू यहाँ कन्फ्युज भइरहेको हुन्छ, त्यही भएर मैले यो बताएँ। भेक्टर प्यारलल सिफ्ट भन्नुको मतलब कुनै भेक्टर यो छ, यो भन्नुको मतलब एउटा भेक्टर ए छ, यो ए भेक्टर यहाँ छ। अब यसलाई मैले यसैको प्यारलल यहाँ पनि लेख्न सक्छु, यसैको प्यारलल यहाँ पनि लेख्न सक्छु, सिफ्ट गर्न सक्छु के भन्न खोजेको यही भेक्टरलाई, यो भेक्टरलाई। अर्को कुनै भेक्टर छ, जस्तै मानौँ न यस्तो भेक्टर छ भने यसलाई मैले यहाँ लेख्न सक्छु, यहाँ गर्न सक्छु, प्यारलल भेक्टर, प्यारलल सिफ्टिङ भन्छ यसलाई। न्युमेरिकलहरू बनाउँदाखेरि प्यारलल सिफ्टिङहरू कहिलेकाहीँ हामीले गर्नुपर्छ। भने कुनै एउटा भेक्टर छ यस्तो भने यसको प्यारललमा हामीले यसलाई सिफ्ट गर्न सक्छौँ भन्न खोजेको हो। यो प्यारलल सिफ्टिङ भनेको मतलब कुनै एउटा भेक्टर छ, त्यो भेक्टरलाई हामीले त्यसको प्यारलल डाइरेक्सनमा हामीले सिफ्ट गर्न सकौँ। त्यस्तै अब यो प्यारलल सिफ्टिङ कहिलेकाहीँ चाहिन्छ, त्यो जति बेला चाहिन्छ त्यति बेला म भनौँला, अहिले त्यति मात्र हो भनेर इन्ट्रोड्युस मात्र गरेँ। Angle between two vectors, angle between two vector, दुईवटा भेक्टरहरू बिचको एङ्गल कसरी पत्ता लगाउने? एउटा भेक्टर छ ए भाइ, अर्को भेक्टर छ बी भाइ, दुवै बिचको एङ्गल छ 90 डिग्री। अच्छा, एउटा भेक्टर छ ए भाइ, अर्को भेक्टर छ बी भाइ, यसको बिचको एङ्गल छ 120 डिग्री। ठिक छ। एउटा भेक्टर छ यस्तो ए भाइ, छोड ए भाइ, ए भाइ कति गर्छस्, बी भाइ हैन, यसको छ यो हेड भयो, क्यू भाइ, यिनीहरू बिचको एङ्गल भइहाल्यो कति त भन्दाखेरि 150 डिग्री। ठिक छ। एङ्गल बिट्विन टु भेक्टर्स कसरी हेर्ने? एङ्गल बिट्विन भेक्टर्सहरूलाई हेर्नको लागि हामीले tail to tail, tail to tail, tail to tail or head to head, head to head, head to head हेर्नुपर्ने हुन्छ। टेल से टेल, हेड से हेड भनेको मतलब टेलबाट टेल मिलाउनु पर्यो, हेडबाट हेड मिलाउनु पर्यो हैन। अब टेल टु टेल कसरी मिलाउने त भन्दाखेरि जस्तै हेर, यो एउटा ए भेक्टर हो, यो एउटा बी भेक्टर हो, यसको हेड यहाँ छ, यसको हेड यहाँ छ, तर यसको टेल यहाँ छ, यसको टेल यहाँ छ, यसको टेल र टेल मिलेको छ, टेल र टेल एउटै ठाउँमा छ, एउटै ठाउँमा छ भने यिनीहरू बिचको एङ्गल कति छ? 90 डिग्री। ठिक, यहाँ हेर, यसको हेड यहाँ छ, यसको हेड यहाँ छ, यसको हेड र टेल मिलिहाल्यो भने यसरी एङ्गल निस्किँदैन।
यो एंगललाई प्यारलल सिफ्टिङ गरौँ, प्यारलल सिफ्टिङ गरौँ। यो एउटा लाइन हो, भेक्टर हो, यसको प्यारलल अर्को लाइन यसरी ड्र गर्यौँ। यो बी भेक्टर हो भने यो पनि बी भेक्टर हो। यसको प्यारलल सिफ्टिङ गर्यौँ हामी। प्यारलल सिफ्टिङ गर्दाखेरि अब यो माथिको बी को टेल र यो तलको बी को टेल, ए को टेल मिल्यो भनेपछि यिनीहरू बीचको एंगल अब कति भइहाल्यो त भन्दाखेरि यो 120 हैन, यिनीहरू बीचको एंगल भइहाल्छ 180 माइनस 120 भनेको मतलब 60 डिग्री। बुझिरहेछ? यो भन्नुको मतलब यस्तो, यो एउटा टेल र हेड यता भएको भेक्टर छ, ठिक छ, र अर्को एउटा भेक्टर छ यसरी दिएको, यसरी, यो बी भेक्टर। यिनीहरू बीचको एंगल कति दिएको छ भन्दाखेरि नि 60 डिग्री दिएको छ। के ए र बी बीचको एंगल 60 डिग्री हो त? हैन, हैन। यसको प्यारलल हामी प्रोड्युस गरौँ, प्यारलल हामी प्रोड्युस गरौँ, प्यारलल सिफ्टिङ गरौँ भन्छ। यसको हेड यहाँ आयो, यो भयो के त बी भेक्टर। यो डाइरेक्सनमा छ, यो डाइरेक्सनमा छ भने प्यारलल भयो नि त। म्याग्निट्युड इक्वल बनाइदिने, मैले लाइन अब ठुलो सानो हुन सक्छ होला, तर म्याग्निट्युड इक्वल बनायो भने डाइरेक्सनलाई यहाँ यसरी देखायो भने अब यो ए र बी बीचको एंगल भन्नुको मतलब यो कुरा हो, ठिक। यो कति हुन्छ? 60 छ भने 1। अब यहाँ हेड छ, यहीँ यसको पनि हेड छ, यहीँ हेड टु हेड मिल्यो, ताल से ताल मिला अथवा हेड से हेड मिला, हैन, टेल से टेल, हेड टु हेड, यो दुईटा कुरा याद राख्ने एंगल।